हो Filmy Party TV entertainment corner.
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी र क्यामेरामा साथ दिइराख्नु भएको छ यति बेला लक्ष्मणले। र यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ। विशेष त आज हास्यव्यङ्ग्य क्षेत्रमा निकै नै लामो समयदेखि एक छत्र राज गरिरहनु भएका एउटा हास्यव्यङ्ग्य सम्राट नै भन्न रुचाउँछु केदार घिमिरे माग्ने बुढा दाईको चाहिँ आज जन्मदिन। आज जन्मदिनको अवसरमा चाहिँ आज यहाँनिर केक काटिसकिएको छ। रेडियो अडियो र रामकहानी चलचित्र अब दाईको आउँदैछ, हुन त अरू अरू चलचित्र पनि आउँदैछ। संयुक्त रूपमा केक काटिसकिएको छ। हामी यति बेला कुराकानी गर्न लागिराखेका छौँ केदार घिमिरे दाई र दाईको धर्मपत्नी पनि हुनुहुन्छ भाउजू। भाउजू पनि उत्तिकै राम्रो कलाकार पनि हुनुहुन्छ। अब धेरै छ उहाँको गुण र पूजा शर्मा रामकहानीकै नायिका तथा निर्मात्री पनि हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ र म सुरुवातमा दाईलाई स्वागत गर्न चाहन्छु र ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु दाई।
धन्यवाद छ, नमस्कार छ।
भाउजूलाई पनि
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा नै भाउजूलाई सोध्न चाहेँ, दाईसँग चाहिँ दाईको जन्मदिनमा चाहिँ तपाईँको कतिौँ साथ हो, कतिौँ वर्षको साथ हो?
19औँ। हजुर हजुर हजुर
दाइ, अब तपाईँको हुन त सुरुमा नै अब जन्मदिनको कुरा आयो, पूजाजी पनि आउनुहुन्छ यता एकचोटि। अब खास 44 वर्ष भनेर आइरहेको थियो, खास के हो दाइ अलिकति जन्मदिनको अवसरमा अलिकति
खास मेरो नागरिकतामा चाहिँ 32 सालको जन्म छ, तर चाहिँ अघिल्लो वर्षको जन्म हो त्यो।
त्यस्तो त लाग्दैन क्या?
त्यो अलिकति केही गडबड भएछ त्यहाँनिर। त्यतिखेर कतिखेर जन्मिया भन्दाखेरि चाहिँ नि यो त भएन, हेर्नु न। कतिखेर जन्मिया भन्दाखेरि घाम डुमडुम लागेको थियो भन्ने, कति गते भन्दाखेरि खै मकै गोड्ने बेला थियो भन्ने खालको कुरा आएको भएर त्यो अलिकति चाहिँ जन्ममिति अलि यताउता
जस्तो पूजाजीलाई पनि स्वागत गर्न चाहिहालेँ। अब माग्ने दाईको केदार घिमिरे दाईको चाहिँ 10 लाख पारिश्रमिकको कुरा आइरहेछ। यो 10 लाख यो तपाईँहरूले पनि संयुक्त रूपमा रेडियो अडियोसँग मिलेर केक काटिदिनु भएको हो, यो 10 लाखबाट काटेर चाहिँ यो केक हो कि खास के
होइन, अब यो 10 लाख त पुरानो भइसक्यो होइन, किनभने अब त माग्नु होइन, दानवीरको नाम एकदमै चर्चामा छ होइन, जताततै दान गरेको, जताततै सबैलाई माया गरेको देख्छु होइन, एकदम खुसी लाग्छ। 10 लाख त आखिर उहाँको त केही पनि होइन भने 10 लाखभन्दा बढी पाउने मान्छे हो होइन उहाँ, र उहाँले जति 10 लाखभन्दा बढ्ता हामीलाई त्यति माया र सपोर्ट गरिदिनु भएको छ फिल्ममा। जति हुन्छ नि अरूले आउँछ पैसा लिन्छ, कलाकार एउटा काम गर्छ जान्छ होइन, तर उहाँले फिल्म कसरी गर्ने कसरी जाने हामी भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ क्या। अनि त्यतिकै हामी माग्नु पनि भन्दिनँ, अब दानवीरसँग काम गरेको पनि होइन, अनि फेरि हाम्रो फिल्ममा पनि उहाँको नाम पनि दानवीरै छ होइन, त्यो मिलेरै आयो होइन त्यो पनि, र एकदम खुसी लाग्छ। त पैसा केही पनि होइन जस्तो लाग्छ मलाई, पैसा भनेको एउटा चिज हो, कलाकारले पाउनुपर्छ, त्यो आफ्नो छुट्टै कुरा हो, तर उहाँसँग काम गर्नु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। म त उहाँलाई अझ हुन्छ नि पार्टीमा भेट्दा नि च्यापेर तलसम्म काम गर्न नपाउने भन्दै हात समात्दै यसरी हुन्छ नि छोड्दैन थिएँ। आज काम गर्न पाएँ, खुसी लाग्यो एकदमै। सेटमा यति मजा आउँथ्यो, उहाँको I contact गर्न सक्दैन थिएँ, निधारमा हेरेर चाहिँ म
भने हाँस उठ्छ अरे भनेर अनि कानतिर निधारतिर हेर्ने क्या।
त्यसै हेरेर काम गर्थ्यो र एकदमै खुसी छु। र आज यस्तो शुभ दिनमा उहाँसँग हुन पाउँदा एकदमै गर्व महसुस गरिरहेको छु र यसरी नै काम गर्न पाऊँ भन्ने चाहना छ।
जस्तो तपाईँ हतारमा पनि हुनुहुन्छ, मैले सोध्न चाहिहालेँ, रामकहानी चाहिँ लगभग लगभग सकिएको हो कि छायाङ्कन के हो अलिकति?
छ उहाँहरूकै बाँकी छ अब अलिकति पार्ट, त्यो पार्ट कहाँ खिच्ने भन्ने हामी अलमलमा परिरहेको छौँ, अब हेर्दैछौँ कहाँ के हुन्छ त्यही नै।
जस्तो दाईलाई चाहिँ 10 लाख दिएर तपाईँले अनुमोदन गर्ने, भाउजू पनि त्यतिकै राम्रो कलाकार हुनुहुन्छ पछिल्लो समय होइन, भाउजूलाई पनि त लिनु भएको भयो भने त खास किन
होइन, हामीले भाउजू पनि सोचेको होइन, पछि के भने भाउजूलाई यत्तिकै त हुँदैन, यसरी त ल्याउन मिल्दैन भनेपछि त्यो अब अलिकति क्यारेक्टर पनि हेरेपछि अनि हुँदैन भनेपछि हामीले न त हामी भाउजू पहिल्यै सोचेको।
तर पछि मलाई थाहा भयो त्यसमा भाउजू भएको भन्दा नराम्रै भयो, नभएकै राम्रो भयो। यति फसियो हामी त्यहाँ होइन, मतलब अब म मात्रै फस्दा त यता व्रतबन्ध थियो, छोराको व्रतबन्ध थियो, त्यो सबै यिनले यता धानिन् के। यदि उनी त्यहाँ थिइन् भने यता व्रतबन्ध धेरै ल्याङफ्याङ हुन्थ्यो। यतिकै गर्दा पनि ल्याङफ्याङै भयो कति त होइन, तर अझै बिग्रिन्थ्यो।
भाउजू चाहिँ के भन्न चाहनुहुन्छ? भाउजू दाइले अलिकति भनिदिनु भयो होइन, नभएको राम्रो भनिदिनु भयो,
हजुर
हजुर एक्लै अब त्यो टाइममा
पूजाजीले चाहिँ राख्न खोजेको हो भन्नुभएको थियो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि एकदम आफूमा एकदम राम्रो कलाकार होइन, के भन्न चाहनुहुन्छ?
हजुर। खासै भने फिल्म राम्रो हुनलाई व्यक्ति हेऱ्यो भने त्यो पात्र कस्तो हो, त्यो स्टोरीले कथाले मागेको कुरा नै
भयो जस्तो कि
ए त्यस्तो हुँदैन।
त्यस्तो छैन होइन, त्यस्तो छैन। त्यो जुन पात्र नै मागेको छैन होला, थिएन होला त त्यो भएन। त्यति मात्रै नभएर मेरो आफ्नो प्राइभेट भएर पनि काम पनि थियो, घरमा छोराको व्रतबन्ध थियो, सम्भव पनि थिएन। त्यसको लागि ठिकै छ मलाई त्यस्तो।
फेरि एउटा मात्रै मुभी होइन नि त हामीले गर्ने, धेरै मुभी हो होइन, अनि धेरै सम्भावना छ धेरै।
भनेपछि सम्भावना छ भाउजूको पनि। पूजाजी, तपाईँहरूले केही समय अगाडि मात्र ध्रुव सुन्तली फाउन्डेसनमा गएर एउटा गीत छायाङ्कन गर्नुभयो होइन, एउटा रोमान्टिक सङ होइन, त्यो खास गीतको नै एउटा माग थियो कि तपाईँहरूको माग थियो कि निर्माण युनिटको तपाईँहरूको के थियो?
होइन, गीतको मागै थियो। अनि गीत आएपछि थाहा हुन्छ तपाईँले एकदमै गीतको माग अनुसारै त्यहाँ जानुभएको रहेछ भनेर। र त्यहाँमाथि पनि त्यो पवित्र स्थलमा काम गर्नु त्यो होइन उभिनु पनि त्यो ठुलो कुरा थियो हाम्रो लागि, किनभने त्यो एउटा राम्रो कामको लागि एउटा सबैलाई एउटा घर नभएकोहरूलाई होइन, एउटा बाहिर बसेको मान्छेलाई आज घर हुने ठाउँमा त्यो जुन चाहिँ बस्दा पनि एउटा चोखो फिल हुने ठाउँमा त्यहाँ काम गर्दा पनि एकदमै मजा होइन, एकदम रमाइलो भयो। मलाई कति ह्यान्डसम देखाएको छ, तर योपालि यस्तो दामी नाचेछ नि, म यति प्राउड फिल गर्छु। म नाच्दिनँ जस्तो लागेको थियो होइन, तर यति बिहान आउनु बित्तिकै कवि के भनेर त्यहाँ रिहर्सल अब एक्लै गरिरहेको क्या, अनि ठ्याक्कै टेक लिने बेला थियो, बा दामी गऱ्यो यार योपालि त डान्स भनेर एकदमै राम्रो भएको छ।
दामी त गरिहाल्छ नि, पैसा नि त दामी ल्याएन। हामीले नि त्यति पैसा पाए भए खतरै नाचिदिन्थ्यौँ। ठिकै छ, मलाई चाहिँ अर्कोचोटि त्यति दिने कुरा भएको छ, त्यतिखेर मैले डान्स देखाइनछु भने चाहिँ के
पूजाजीलाई मैले सोध्न चाहेँ होइन, अब सधैँ ह्यान्डसम हिरोहरूसँग होइन, युवा हिरोसँगहरूसँग हुन त दाईहरू पनि हिरो युवा नै हुनुहुन्छ, एकजनासँग मात्र कम्मर मर्काइरहनु भएको, अहिले चाहिँ चार पाँचजनासँग कम्मर मर्काउनु भएको छ, कस्तो फिल भयो?
बिचरा उहाँको कम्मरको त बिमै गर्नुपर्छ, कति मर्काउनु मर्काउनु पऱ्यो।
होइन, म होइन योपालि हिरोसँग भन्दा पनि उहाँहरूसँग काम गर्न एकदम एक्साइटेड थिएँ। एउटा होइन हजुरले आफै भन्नुभयो नि त हिरो, अनि उहाँसँग उस गर्नुभन्दा
होइन, उहाँहरू पनि हिरो हो, उहाँहरू
होइन, अलि लभसभ गर्ने उनीहरूसँग
कहाँ उहाँ र मेरो त उसै उहाँले मलाई मन पराउनुहुन्छ हाम्रो फिल्ममा त, हाम्रो त जोडी हो। अनि फिल्म हेरेपछि त कसले बुझेछ,
यो कुरा कसले बुझेको छ कि?
खास यो फिल्ममा मात्र हो कि दाइ के हो?
कतै बाहिर खोलिदिइसक्नु उहाँले।
तपाईँको अनुभव चाहिँ तपाईँले सुनाउनु भएको छ कि कस्तो भयो होइन, एकजना हिरोसँग मात्र कम्मर मर्काउनु भएको, अहिले त चार पाँचजना हिरोसँग कम्मर मर्काउनु भएको।
अनुभव सुनाइहाल्नु।
आफूलाई एकदमै गर्व महसुस गरेर आफूलाई एकदमै लक्की ठाने, किनभने मजा आयो क्या हुन्छ नि, यति चारजनाले मलाई मात्रै खोजिरहेको छ, त्यो मजा आयो।
अब आकाश श्रेष्ठसँग रोमान्स गर्दै हुनुहुन्छ होइन, अब प्रत्येक फिल्ममा भिन्नै भिन्नै हिरोसँग, चल्तीका हिरोसँग रोमान्स गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ आकाशजीसँग? कति
होइन म त कोहीसँग यतातिर रोमान्स गर्दा मजा आयो।
आकाशजीसँग भनेपछि आकाशजीसँग होइन,
होइन मैले एज अ जोक्स अपार्ट होइन, तर सबैसँग काम गर्दा रमाइलो नै हुन्छ नै होइन। अनि आकाशजी एउटा नयाँ कलाकार हुनुहुन्छ, एउटा राम्रो काम गर्नुभएको छ, त्यही हो, त्यति नै हो।
प्रदीप खड्का होइन, होइन मैले अर्कै सोध्न चाहेको, पल शाहसँग काम गरिसक्नु भएको छ, अब अहिले त आकाश श्रेष्ठलाई पनि चल्तीका नायकहरूकै रूपमा लिनु भएको छ, तपाईँले चाहिँ पल शाह, प्रदीप खड्का र आकाश श्रेष्ठमा समानता र भिन्नता के भन्नुभयो अलिकति होइन?
सबैजना कलाकार हो, मेरो लागि त एउटै हो।
एकदम विवादमा फसाउने प्रश्न हो यो।
त्यही भने माग्न मिलाइदेऊ न।
यो विवादमा फसाउने प्रश्न हो, एकदम होसियार यो, एकदम होसियार।
सबैजना कलाकार, सबै कलाकारसँग काम गर्न एकदम रमाइलो भयो, त्यही हो।
होइन, मिस गर्नुभयो उहाँहरूलाई होइन?
मिस म तिनैजनालाई मिस गर्छु, तिनैजनालाई एउटा फ्रेममा राखेको सम्झिन्छु, त्यति हो।
त्यही हो।
ज्ञानजाला विवादमा फसे मारिदिनु।
दाइ अब
ओके म जान्छु, बाई।
हुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ, हामी दाईहरूसँग कुराकानी गर्छौँ। दाई अब यो कतिौँ चाहिँ चोटि चाहिँ तपाईँले केक काट्नु भएको, अगाडि अगाडि काट्नुहुन्थ्यो, केक काट्नु कसरी गर्नुहुन्थ्यो होइन, बर्थडे मनाउँदाको अलिकति अगाडिका एक्सपिरियन्सहरू बताइदिनु
यो चाहिँ त्यस्तो जन्मदिन धेरै मनाइएन, यो चाहिँ मेरो विचारमा 10 वर्ष जति भयो होला। पहिले गाउँमा कहाँबाट देख्न पाउनु त्यो केक,
अनि गाउँमा काटियो नि, घाँस काटियो, दाउरा काटियो, होइन अरू काटियो।
होइन? कोदालो
कोदाका रोटी काटियो होइन, सबै गरियो, तर त्यस्तो केक काट्ने कहाँबाट देख्न पाउनु, ढिँडो खाने हो। अझ खेतौनीले भात खान पाउँथे, नत्र त्यो पनि पाउँदैन थिए होइन, कहिले काहीँ खान पाउने हो। यहीँ आएपछि रेडियो अडियोले नै सुरुवात गरेको हो। सबै हाँस्य कलाकारको चाहिँ जन्मदिन हामी मनाइदिन्छौँ भनेर त्यहाँबाट सुरु गरेको हो। सायद अलि हुने खाने परिवारको थियो भने म पनि पहिलेदेखि केक काट्थेँ होला, छैन त्यस्तो।
जस्तो दाइ अब सामाजिक सञ्जालमा निकै तपाईँका स्ट्याटसहरू पनि निकै लोकप्रिय हुन्छ होइन, तपाईँहरूले त्यस्तै अलिकति पेचिलो पेचिलो हाल्ने गर्नुहुन्छ। सामाजिक सञ्जालमा तपाईँले हालिसकेपछि स्ट्याटसहरूले अलिकति प्रभाव पार्ने गर्छ कि, यो खास कसरी तपाईँ स्ट्याटस लेखिरहँदाखेरि के सोचेर चाहिँ हाल्नुहुन्छ, यसले चाहिँ यतिको प्रभाव पार्ला यस्तो गर्ला भनेर के गरेर खास अलिकति
त्यसरी चाहिँ होइन, मैले खालि एउटा केही कुरा चित्त बुझ्दैन, नबुझेपछि त्यसलाई गाली गर्नु त भएन।
होइन, गाली गर्नु
हाँस्य कलाकारको हिसाबले अलिकति घुमाएर जसले पढेको हो ऊ पनि त्यो पढेर हाँसोस् भन्ने हिसाबले कसरी घुमाएर भनेछ भन्ने हिसाबको होस् भनेर लेखेको हो। अब यो लेख्ने अध्याय अहिले समाप्त भइसक्यो, यो अहिले लेख्नै नहुने भयो होइन। अनि लेख्दाखेरि नि अब यो
किन हो दाइ, केही समयको त्यो घटनाले हो कि खास के हो?
होइन, घटनाले होइन, कस्तो हो जस्तो भयो। विशेष गरी यो 10 लाखको पारिश्रमिकको कुरा अनि यो चर्चा बढी एकदमै। अब जस्तो विशेष गरी दर्शकहरूलाई पनि म अहिले भन्न चाहन्छु, म विशेष गरी अन्तर्वार्तामा धेरै किन आउँछु, धेरै अनलाइनमा किन भेटिन्छु म भन्दा, हिजो म स्ट्रगल कालमा म पत्रकार दाईहरूलाई मेरा सिनियर दाईहरूको चाहिँ अन्तर्वार्ता आउँदाखेरि दाई हाम्रो पनि छापिदिन्न, सानो छापिदिन्न दाई, हाम्रो पनि एउटा हामीले राम्रै गरेका थियौँ भनेर हामी अनुरोध गर्थ्यौँ। बल्ल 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 एउटा आउँथ्यो, त्यसलाई त्यो कटिङ गरेर राखेर सिसामा फ्रेममा राख्थ्यौँ हामी, लेमिनेसन गर्थ्यौँ।
लेमिनेसन गर्छ।
त्यो भनिरहँदाखेरि अहिले त्यो तपाईँसँग छ कि छैन त्यो यादहरू त्यो होइन, अहिले हेर्दाखेरि चाहिँ हामीले देख्छौँ कि
धेरै देख्छौँ हामी साना साना टुक्राहरू त्यो बेलामा पत्रिकाको कुनामा त्यो अनुहार पनि नचिनिने भए पनि उहाँहरूले छापेर यसको मन बुझाइदिउँ न भनेर गरिदिनु भएको थियो होला। आज म चर्चित भएँ होला, मान्छेले चिने दुई चारजनाले होला भनेर फेरि अनि त्यो दाईहरूले भाइ एउटा इन्टरभ्यू गरौँ न भन्दाखेरि म भ्याउँदिनँ भन्न मलाई गाह्रो छ। त्यसैले अनि म चाहिँ प्राय मैले भ्याउँछु भने हुन्छ दाई म आउँछु भन्छु, खास बोल्ने विषयवस्तु केही हुँदैन तैपनि म आउँछु भन्छु। अनि त्यसरी सबै सञ्चारकर्मीहरूको मन राख्दा राख्दै मेरो चाहिँ भिडियोहरू धेरै आउने गर्छ। खास भएको चाहिँ त्यो हो। अब प्रसङ्ग के थियो भन्दाखेरि चाहिँ तपाईँको म लेख्दिनँ भन्ने थियो।
त्यो प्रसङ्ग त अझै बाँकी छ।
अझै बाँकी छ। त्यो लेख्दिनँ भनेको चाहिँ किन भन्दाखेरि, लेख्दिनँ चाहिँ किन भनेको भन्दाखेरि त्यो 10 लाखको कुरा आएपछि चाहिँ त्यो चर्चा भएपछि कस्तो खालको कमेन्टहरू आउन थाल्यो भनेदेखि ए यो चाहिँ 10 लाख पाएर मात्यो कि, कतै कतै फाटाफुट्टा, तैपनि चस्स मन हुन्छ नि त, फाटाफुट्टा कमेन्टै आउँदैन, प्रायः 90% भन्दा बढी त राम्रो नै हुन्छ, कतै कतै कुनै एङ्गलबाट चाहिँ यो नराम्रो भने जस्तो नि आइरहेको हुन्छ। जस्तै जितु नेपाल दाईले, मैले यो अन्तर्वार्तामा अघि पनि दाईको नाम भनिसकेँ मैले अर्को,
ए तेरि नभन्ने कुरै छैन नि यार।
जितु नेपाल दाईले एउटा कोट, नयाँ कोट किन्नु भएछ, मानौ पहिले 10 लाख लिनुभन्दा पहिले किन्नु भएछ र फोटोमा हाल्नु भएछ, केटोले कोट लायो, कोट कस्तो छ भनेर फोटो हाल्नुभयो भने मैले तल कमेन्ट गर्दाखेरि ए दाई त्यो कोट त ससुरालीले दिएको भनेर लेखेँ भने तल त्योभन्दा तल कमेन्ट के लेख्थेँ, माग्नेले हँसायो भनेर लेख्थेँ। अब अहिले मैले जितु दाईले कोट हाल्नुभयो अनि त्यही कमेन्ट मैले चाहिँ ए यो त दसैँको कोट भनेर लेखेँ भने ए तैँले चाहिँ 10 लाख पाइस्, तैँले किनेको, उसले चाहिँ पोहोरकै
अर्कालाई हेचाउने टुप्पेको।
अर्कालाई होच्याउने, त दाइ दाइ पनि भन्ने, सिनियर भने हेप्ने। त्यसैले मैले लेख्ने, अब फेसबुकमा त्यति धेरै बोल्ने त्यो अलिकति कम मैले गरेँ त्यो कारणले। तर धेरै आग्रहहरू आइरहेको छ, लेख्नुहोस् न तपाईँको राम्रो छ लेख्नुहोस्, एक दुईजनाले कमेन्ट गर्दै गर्छन्, ती यस्तै हुन्छन्, समाजमा नेगेटिभ कुरा गर्ने मान्छे नै हुन्छन् भन्ने पनि कुरा आइरहेको छ।
जस्तो यो उसमा चाहिँ दाई पनि हुनुहुन्छ, तर दाईको चाहिँ अलि लामो हुन्छ, लामो भए पनि पढ्नुहुन्छ होइन, फ्यानहरूले पढ्नुहुन्छ, दाईको अलिक छोटो हुन्छ, पेचिलो हुन्छ। दाई चाहिँ यो मामलामा कतिको हुनुहुन्छ, सजग हुनुहुन्छ, कसरी के सोचेर लेख्नुहुन्छ होइन?
मैले पनि एकचोटि त युट्युबको विषयमा साह्रै भइरहेको लाग्यो, आफूले नि युट्युब च्यानल सुरु गरौँ कि भनेको, आफ्नो सब्सक्राइबै हुँदैन है। आफूले खिचेर राखेको भए नि हुन्थ्यो जस्तो लाग्छ। मन त हो नि त मान्छेको, आफ्नै भिजुअल अर्कोमा लाखौँ भ्युवर्स छ, आफ्नो हेर्दै हेर्दैनन् अनि राख्छन्। कहाँनिर चाहिँ बिहान उ गऱ्यो भने कहाँनिर चित्त दुख्यो भने यसो हालेको नयाँ कार्यक्रम जहाँ मैले नराख्नु भनेको थिएँ राखेको रहेछ। अनि अगाडि नै यो चाहिँ अनाधिकृत रूपमा कसैले कपी गरेमा केही गरेमा यस्तो कानुन अनुसार कारवाही हुनेछ, चिज मेरो कारवाही उसले गर्ने क्या। त्यो भएपछि अनि लेखेँ मैले, अलिक कडै लेखाएको थिएँ, यस्तो गर्छ अब म यसरी गर्छु भनेको थिएँ, त्यसमा गाली आयो धेरै मलाई। अनि त्यो हाम्रो पीडा पनि थियो। अनि त्यसपछि फाटाफुट्टा धेरैचोटि गाली खाएको छु। तर अनि म पछिल्लो समय चाहिँ हुन त म अलिकति मलाई टेन्सन भएको यताउता भएको म कहिले पनि देखाउँदिनँ। यो कुरा मैले वास्तवमा दिपकजीबाट सिकाए पनि हो। दिपकजीले फोटो राख्दा नि राम्रो फोटो राख्नुहुन्छ, लेख्दा पनि राम्रो लेख्नुहुन्छ। यो भनेको हामी एउटा सेलिब्रेटीले अलिक मनन गरेर
सबभन्दा बढी खेल्ने चाहिँ दिपक दाई नै हुनुहुन्छ फेरि, तै पनि
गाली पनि खानुहुन्छ बेला बेला, ताली पनि पाउनुहुन्छ, गाली पनि खानुहुन्छ।
हाँसेको फोटो राख्दा पनि गाली नै खाइरहनु, ए तैँले चाहिँ 16 करोड कमाएर हाँसेको।
अनि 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 त्यसपछि म कम कम राख्न थाल्यो। अब अलिकति हामी एउटा हाँस्यव्यङ्ग्य कलाकार हौँ, हुँदा नहुँदै जान्दा नजान्दै सिनियर पनि भइखायौँ, किनभने नयाँ भाइहरू आएको कारणले। त्यस कारणले अब हामीले पनि नेसनको विषयमा पनि अलिकति बोल्न पनि पर्छ, किनभने लेख्नु पनि पर्छ, आशा पनि गर्नुहुन्छ। अब त्यो कतिलाई मन पर्दैन फेरि होइन, अब खुल्ला छ, जसलाई जे लेख्दै नि हुन्छ, त्यस कारणले लेखिदिन्छन्। खैर केही छैन, अब त्यो भनेर मर्दैन, तातो पानीले घर डढ्दैन भने जस्तो हो। र म केदारको सवालमा आउँछु। केदारले लेख्नुपर्छ, एकदमै राम्रो, एउटा त यस्तो राम्रो लेखेको थियो, मैले पनि त्यो सेयर पनि गरेको छु, कमेन्ट पनि गरेको छु। लेख्यो भने एउटा बानी पनि पर्छ, त्यस कारणले अब तर पोजिटिभ लेख्नुपर्छ। हामीले कोही पक्ष विपक्ष नहेरेर, व्यक्ति नहेरेर, आफ्नो स्वार्थ नहेरेर, देशको स्वार्थ र जे घटना घटिरहेको छ। मैले अस्ति पछिल्लो समय चाहिँ चाइनाले रेल ल्याइदिनु भयो, इन्डियाले पनि रेल ल्याइदिनु भयो, हामीलाई त रेलमै बढी हुन्छ क्या हो भनेको थिएँ क्या, त्यो राम्रै थियो। एकजनाले चाहिँ त ठुलो मान्छे भएर के लेखिस् पनि भने, 100वटा जति कमेन्ट आयो एउटा।
त्यो 7 लाख लिएको भएर 7 लाख लेख्नेले त्यति मात्रै गाली गर्ने हो।
अब यो 7 लाख 10 लाखको कुरालाई पनि हामीले त्यति धेरै उ गर्नु हुँदैन। केदारको मामलामा चाहिँ यो न्युज बन्ने नै कुरा थियो, न्युज बन्यो, चर्चा पायो र एउटा हामी हास्य कलाकारले गर्व गर्नुपर्छ कि हाम्रो हास्य कलाकार, त्यहाँमाथि पनि हामी त एउटै समूहको एकै थालमा खान्छौँ, घरमा भन्दा बढी त उसँग हुन्छु म।
उहाँहरूको
मेरो दाजुभाइलाई मैले नभेटेको 1 महिना हुन्छ, तर उसलाई 2 दिन भेटिनँ भने कहाँ के हामीलाई हुन्छ। त्यसो त्यो खालको साथीले 10 लाख लिएर साइन गर्यो भन्दाखेरि यहीँ गरेको हो, म त्यो दिन यस्तो खुसी लाग्यो, त्यो एकदम राम्रो कुरा हो। अब त्यसलाई पोजिटिभली हेरेर एउटा हास्य कलाकार हिजो सङ्घर्ष गरेर आयो, आज 10 लाख पारिश्रमिक भनेको पैसामा नजाउने एउटा हाइट पनि क्रिएट गरेर त्यसले त्यो सोधिँदैन नि, माग्नेले 10 लाख पाएर फैलायो हेर न त्यहाँ भन्ने मान्छे हुन्छ। त्यस कारणले त्यसपछि अब मैले लिएको त कुरै छैन, त्यो कुरै नगर।
अब तपाईँ केही समय जिरे खुर्सानी रोकियो, तपाईँ फिल्मतिर लाग्नुभयो, फेरि टेलिफिल्ममा आयो, तपाईँले जिरे खुर्सानी ल्याउनु भयो होइन, फेरि रोकिया छैन, तपाईँ चाहिँ लगातार नहुनु भएको भन्ने फ्यानहरूको गुनासो आइरहेछ, त्यो कमेन्टहरूमा पनि आइरहेछ। के भन्न चाहनुहुन्छ? व्यस्तताले हो कि तपाईँले नै नचाहनु भएको कि
म यस विषयमा अहिले धेरै बोल्दिनँ, म एकदमै क्षमा माग्छु मेरो दर्शकसँग। मैले जुन जोस जाँगर र जुन उद्देश्यका साथ मैले सेकेन्ड टर्ममा जिरे खोर्सानी सुरु गरेको थिएँ, दर्शकहरूलाई मनोरञ्जन दिन्छु नि भन्ने हिसाबले मैले सुरुवात गरेको थिएँ, तर धेरै बाधा अप्ठ्याराहरू कठिनाइहरू आए र मैले त्यसलाई मैले भनेको जसरी गर्न सकिनँ।
विशेष गरी अर्थ मन्त्रालयबाट पत्र आएन।
त्यस कारणले त्यो प्रकारको माहौल मैले पाइनँ, त्यस कारणले मैले दर्शकबाट टाढा रहेँ। तथापि आइरह्यो, किनभने त्यो अब कहिलेकाहीँ पेसेन्जर भए नभए पनि गाडी गुडाइरहनुपर्छ नि त, होइन?
भनिरहँदाखेरि यो कतै बन्दै फेरि हुने हो कि जस्तो चाहिँ भान भइरहेछ कि यो
नहोला भन्ने उहिले भइसक्नु पर्ने थियो, खालि हामीले राखे मात्रै हो यसलाई। यो उही कोमामा लगेर राखिन्छ नि, बाँच्ने कन्फर्म छैन, अब मर्ने चाहिँ उही कुन दिन डिक्लेयर गर्ने भन्ने मात्रै हो। यो म यहाँभन्दा धेरै बोल्दिनँ, कसैको नाम लिन चाहन्न, गल्ती मेरै हो। जहाँ फल्दैन भन्ने थाहा हुँदाहुँदै त्यहाँ फेरि बिउ रोप्नु मेरै गल्ती हो, अर्को मलिलो माटो खोज्नु पर्थ्यो। त्यस कारणले अलिकति त्यसमा चित्त दुखाइ नै छ मेरो, र मैले दर्शकहरूको पनि चित्त दुखाएको छु, किन मलाई यति धेरैले त्यो खोज्नु भएको छ मुन्द्रे भनेर मलाई दुःख लागेको छ। त्यसकारण अब
यस विषयमा एक लाइन संस्कृतको दिउँ।
दिउँ दिउँ संस्कृतमै दिउँ त।
दग्धारण्यम मृगस्तथा भन्छ क्या, भनेको चाहिँ विशेष गरी मृगहरूले, जस्तो शिष्यहरूले आफ्नो, यसको श्लोक लामो छ त्यो भन्यो भने बोरै हुन्छ।
छुट्याएर भन्नु
शिष्यहरूले चाहिँ गुरुसँग आफ्नो शिक्षा आर्जन गरेपछि कन्फर्म छोडेर जान्छन् रे, त्यो बस्छन् तिनीहरू मसँग भन्ठान्नु त्यो गुरुको मूर्खता हो रे, होइन? त्यसै गरी चाहिँ यो मृगहरू चरिरहन्छन् नि जुन जङ्गलमा, त्यहाँ डढेलो लागिसकेपछि त्यो मृगहरू चाहिँ यो जङ्गलमा चाहिँ म जन्मेको यहाँ हुर्केको भनेर बस्दैनन् रे, हरियो कता छ त्यता कुदिहाल्छन् रे। यस्ता धेरैवटा कुरा छन्। ती म त्यसको ठ्याक्कै यो नियमको उल्टोपट्टि जितु दाई चाहिँ यो संस्थाबाट म आएँ, हिजो मलाई यो संस्थाले गुण लगाएको थियो, म यहाँ फेरि गर्छु भनेर त्यहाँ जानुभएको थियो कि खास चाहिँ होइन। खास नियममा चाहिँ जता जता मृग के जता जता हरियो त्यतै कुद्नु दौडिनु पर्थ्यो, तर उहाँले ठ्याक्क यसको नियमको विपरीत चाहिँ होइन मेरो त्यो संस्थाप्रति माया छ नि, मलाई आज मुन्द्रे बनायो यो बनायो म गर्छु फेरि भनेर जानुभएको।
अरू त्यतै दौडिनु पर्थ्यो।
उहाँको जोस सालाक सुलुक
तिन बल्ड्याङ डङ्ग्रेको।
सालाक सुलुक भयो। अब के भयो भन्ने कुरा उहाँले खोल्न चाहनु भएन, ठिकै छ।
म चाहन्न र म यति मात्र भन्छु, यहाँ भाउजू बसिरहनु भएको छ, हामी यहाँ बेला बेलै छौँ, अहिले गर्छु र यति मात्रै भन्छु।
भाउजूलाई मैले
म टेलिभिजनका भाउजूले पनि अभिनय गरिदिनु भएको छ, एकदम thank you यसको लागि।
कम्तीमा भाउजूले काम पाउनु भएको छ।
टेलिभिजनका जति पनि दर्शकहरूलाई अब केही समयपछि, यही समय भन्दिनँ, हामी अहिले छक्का पञ्जा 3 को पूर्ण तयारीमा छौँ। यो सुटिङ सकिसकेपछि हेरौँ कुनै माध्यमबाट म यो अहिलेको त्यो जिरे खोर्सानीको जुन चाहिँ अभाव खड्किएको छ, मैले दिनुपर्ने मनोरञ्जनमा म पछि परेको छु, त्यो मनोरञ्जन दर्शकलाई दिएर नै छोड्ने छु, दिने नै छु कुनै पनि माध्यमबाट भने मैले।
जस्तो भाउजू अब पछिल्लो समय दाइ त अलि व्यस्त भएर पनि होला, तपाईँ उदुमै होइन, उदुमै व्यस्त भएर पनि होला, नभ्याउनु भएर पनि होला, तर तपाईँको चाहिँ टेलिफिल्महरू आइरहेको छ जिरे खुर्सानीमा, अहिले खासखुसमा छ कि छैन त अलिकति थाहा भएन होइन, आइरहेछ।
अलि हो र उदुमै
तपाईँ आफैमा एउटा सक्षम बहुप्रतिभाको व्यक्तित्व धनी महिला पनि हुनुहुन्छ होइन, गृहिणी दाइको भाउजू हुनुहुन्छ होइन। खास दाइसँग जोडिसकेपछि तपाईँ चाहिँ होइन हाम्रो भाउजू होइन हुनुभएको थियो कि पहिलेदेखि तपाईँ चाहिँ अलिकति होइन कलाकारितामा नै ऊ हुनुहुन्थ्यो, अब तपाईँले आफै पनि सवारी साधन चलाउनुहुन्छ होइन, कार लगायतका बाइकहरू होइन, यो पहिले नै थियो कि दाइसँग जोडिसकेपछि चाहिँ तपाईँले सबै कुछ सिक्नु भएको?
हाम्रोमा भाउजू त उसो भएन।
दाइसँग जोडेसी नै हो, पहिला थिएन,
एकछिन ल, म
दाइसँगै जोडेसी हो।
दाइसँगै जोडिएपछि हो। बाइक चलाउन सिकाउने पनि मेरो गुरु पनि हुनुहुन्छ, गाडीको लागि नि हो।
दाइ तपाईँ के भन्न चाहनुहुन्छ? सबैले अब सामान्य अब धेरै मान्छेको तपाईँ मान्छेले तपाईँको क्यारिकेचर गर्नुहुन्छ, सबैले गुरु भन्नुहुन्छ, अनि हास्य व्यङ्ग्य गर्नेले पनि गुरु भन्नुहुन्छ, आफ्नै श्रीमतीको पनि तपाईँ गुरु धेरै माध्यमको हुनुहुँदो रहेछ।
गाडी
कस्तो अलिकति दाइ भाउजूलाई मैले काटेँ यो कुरा अलिकति कस्तो लाग्छ यो भनिरहँदाखेरि?
होइन, यिनको विषयमा चाहिँ खास चाहिँ जस्तो मान्छे भएर जन्मेपछि अलिकति पृथक हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यसमा चाहिँ अब जस्तै नर्मलै अरू जस्तै हिसाबले अलिक पछिलाई गाह्रो पर्छ भन्ने हिसाबले मैले नै साइकल सिकाएर, त्यसपछि बाइक सिकाएर,
साइकलदेखि नै तपाईँले सिकाउनु भएको थियो।
बाइक सिकाउँदा पनि धेरै पर्फेक्ट बनाएर त्यो जुन ढुङ्गा सुङ्गा राखेर सजिलो ठाउँमा पनि ढुङ्गाहरू राखेर अब यस्तो ठाउँ पनि आउँछ जिन्दगीमा, हिँड्दै जाँदा कहीँ मुस्ताङ गइएला, कहीँ कहीँ गइएला, भिड होला, यो होला, अब यस्तो ठाउँमा चलाउनु पऱ्यो भने कसरी चलाउने भनेर त्यो पनि सबै सिकाएर अनि मात्रै चाहिँ लाइसेन्स निकालेको।
एक्टिङ नि दाइ, एक्टिङ पनि तपाईँ त झन्
एक्टिङ चाहिँ पहिला यिनले एक्टिङ नगरिकन मेरी बासेमा 5-6 भाग त्यत्तिकै त्यो चाहिँ रहर मात्रै, यो सुटिङ कसरी हुँदो रहेछ के हुँदो रहेछ भनेर देखाउनु मात्रै गरेको। अनि पछि फेरि बच्चाहरू सानै थिए, बच्चा अलि हुर्केपछि अनुप बराल दाईकोमा एक्टर्स स्टुडियोमा पठाएर 3 महिने कोर्स पुरा गरेर अनि फेरि त्यहाँ नाटक पनि गराउने हुन्छ एउटा, त्यो सकिएपछि त्यहाँको नाटक हुन्छ। नाटकको रिहर्सलै 35 दिन, दिनदिनै जाने कण्ठ गर्ने मात्रै हुन्छ, त्यो मतलब रबर जस्तो बनाउनुहुन्छ उहाँहरूले मान्छेलाई। अनि त्यो सबै पुरा गरेपछि मात्रै अनि यतातिर खेल्नलाई खासखुसमा, खासखुस 60 भाग जति भयो, योमध्ये 25 मध्ये भयो भने 35 भाग जति खेलिन्, जिरे खोर्सानी भयो होला 30 भाग जति।
दाइले खोलिदिइहाल्नु भयो, खोल्दिनँ त दाइकै रहर थियो कि तपाईँको रहर थियो?
रहर मेरो पनि रहर हो, मेरो पनि रहर, उहाँको सपोर्ट।
दाइको कहर कि रहर कि खास के?
होइन, मेरो रहर उहाँको सपोर्ट।
अब दाइ तपाईँको अब पछिल्लो समय त 10 लाखको कुरा मात्र आउँछ हुन, तपाईँले यो 10 लाख लिइसकेपछि 10 लाखभन्दा बढी तपाईँले विभिन्न क्षेत्रमा सहयोग गरिसक्नु भयो होला, त्यो कुरा चाहिँ अलिकति कमै आउँछ। 10 लाख त्यो पारिश्रमिकको चाहिँ बारम्बार आइरहेको छ क्या, यो कसरी लिनुहुन्छ तपाईँले यो कुरालाई? केही समय अगाडि मात्र पनि तपाईँले गर्नुभयो होइन,
तर प्रश्न अलि स्पष्ट भएन प्रश्न चाहिँ।
केही समय अगाडिमा जस्तो तपाईँले 10 लाख लिनुभयो पारिश्रमिक होइन, यसको चाहिँ आइरहन्छ कुरा, तर तपाईँले जति त्यो 10 लाख लिइसकेपछि धेरै सहयोग गरिसक्नु भएको छ धेरै सङ्घ संस्थाहरूलाई होइन, अझ भित्री रूपमा नआएका त कति छन्। त्यो 10 लाख पारिश्रमिकको चाहिँ धेरै कुरा आइरहेको छ, तर त्यो जुन तपाईँले सेवा सहयोग गर्नुभएको छ त्यो चाहिँ अलिकति कम आइराख्दाखेरि चाहिँ कस्तो लाग्छ?
होइन, धेरै नै आएको छ। जस्तो अब अहिले चलन के छ भने समाजसेवा गरे तापनि त्यो चाहिँ देखाउने चलन छ। विशेष गरी म पनि देखाउँछु, किनभने मैले गरेँ अब सानो कुरा त के देखाउने होइन, तर के अलिकति उल्लेखनीय केही छ भने चाहिँ त्यो देखाइदियो भने अरूले पनि अलिकति चाहिँ म पनि गरौँ न भन्ने भावना उत्पन्न होस्। ए माग्नेले त गर्दैछ भने चाहिँ म पनि गरौँ, अर्को पनि तात्ला, अर्को पनि तात्ला गर्दाखेरि अब हामीमा चाहिँ दुई वर्ग छ होइन, एउटा गरिबीको रेखा मुनि, एउटा गरिबीको रेखा माथि। हामीले त्यो रेखा मुनि भएकोलाई माथि तान्यौँ भनेदेखि त देश आफै सम्पन्न हुन्छ नि भन्ने हिसाबले त्यो चाहिँ गरिन्छ। आएको छ जति चाहिँदो 10 लाखको कुरा भयो, सबै सिद्धिएको त छैन, अझै 6 लाख जति, झन्डै झन्डै 6 लाख जति बाँकी छ। घर खर्च पनि टन्नै छ, अब अरू पेसा छैन।
भर्खरै मात्र छोराको पनि व्रतबन्ध गर्नुभयो,
छोराको व्रतबन्ध पनि गरियो, खर्च पनि थुप्रै छ, भए तापनि पुगेको छ। अब
यो भइरहँदाखेरि माग्नेको चाहिँ नाम फेर्नु पर्यो भनेर फ्यानहरूबाट अलिकति गुनासो आइरहन्छ, माग्ने होइन दाङ्ने भनेर अलिकति दानवीर, अघि पूजाजीले पनि भन्नुभयो नाम रामकहानीमा पनि दानवीर छ नाम भनिराख्नु भयो, तपाईँलाई चाहिँ के लाग्छ त्यो भनिरहँदाखेरि अलिकति हास्यास्पद लाग्छ कि के लाग्छ अलिकति?
त्यस्तो होइन, त्यस्तो दानवीर भन्ने के होइन। हेर्नुहोस् कति कति मान्छेहरू हुन्छन्, 4 बिघा जग्गा दिने छन् यहाँ होइन, कति बिघा जग्गा जमिन दिने छन्। यो तपाईँको महायज्ञहरू, कोटी होमहरू लगाउने ठाउँहरूमा यो कति मान्छेले धेरै धेरै दान गर्नुहुन्छ क्या, कतिले पैसा दान गर्नुहुन्छ, कति के गर्नुहुन्छ। खालि यो हामी मिडियापट्टि भएको भएर यो हल्ला धेरै भएको हो, त्यस्तो होइन। खालि यसको नियम एउटा के भन्छन् भने तपाईँको 4वटा कुरा स्थिर हुँदैन, रूप, वैंश, सम्पत्ति र सत्ता। यो 4वटा कुरामा कहिले घमण्ड गर्नु हुँदैन, यो रहँदैन भन्ने छ। अनि सम्पत्तिका चाहिँ 3वटा बाटाहरू हुन्छन्। तपाईँले सम्पत्ति कमाइसकेपछि सम्पत्ति एउटा तपाईँले उपभोग गरेर सिधाउनुहुन्छ, आफैले खर्च गरेर, आफैले लाएर, मोज मस्ती गरेर यो गरेर सिधाउनुहुन्छ। एउटा चाहिँ नाश भएर जान्छ, त्यो चाहिँ तपाईँले जुवामा हार्नु होला अथवा चाहिँ चोरी होला, आगलागी होला, भवितव्य प्राकृतिक प्रकोप पर्ला, खोलाले खेत लैजाला वा एउटा थोक होला, त्यो चाहिँ एउटा नाश भएर जान्छ। र अर्को बाटो हुन्छ, त्यो चाहिँ दान होइन। सबैभन्दा उत्तम चाहिँ दान हो।
उपभोगपछि बाँकी रहेको चिजलाई तपाईँले दान गर्नुभयो भने एकदमै राम्रो हुन्छ भनेर भनिएको छ। यो कुरा अघि पनि मैले उल्लेख गरिसकेँ। अब म 43 वर्ष भइसकेको छु, 44 लागेको छु भनेपछि अब म जम्मा मैले आफ्नै क्यालकुलेसनमा भगवान्ले त के थाहा छ कसको मृत्यु कहाँ लेखा छ, ल 70 वर्ष म बाँच
लगभग स्ट्रगल फेजदेखि कति वर्ष भएछ त ठ्याक्कै कलाकारिता गरेको?
18 हजुर।
18 वर्ष भयो।
अनि अब म 43 वर्ष भयो, म 70 वर्ष बाँच्छु होला भनेर मैले हिसाब गरौँ। हिसाब गर्दाखेरि 44 भने 44 भयो भने कति बाँकी रह्यो? 26 वर्ष रह्यो। 26 वर्षको आधी त म सुत्छु, 13 वर्ष बाँकी रह्यो। अब 2 वर्ष म कतै बिहे बटुलोमा जान्छु होला, रमाइलोमा कहीँ डिस्कोमा नाच्छु होला, कहाँ उफ्रिन्छु होला, दोहोरी गाउँछु होला, के गर्छु होला भन्दाखेरि 11 वर्ष बाँकी रह्यो। अब जिन्दगी सकिँदैछ। अब हाजिर जवाफको घन्टी लागेको जस्तो अब चाहिँ 2 मिनट बाँकी, 2 मिनटमा उत्तर दिए दियो, नभए भने अर्कोले भन्छ पास हुन्छ त्यो भने जस्तो चाहिँ ट्याक्क अब 11 वर्ष छ तेरो, यदि बाँचियो भने त्यो पनि होइन। कुन चाहिँ मान्छेले चाहिँ म भरे घर आउँछु भने मान्छे त कति मान्छे घरै आउँदैनन् नि होइन, अनिश्चित छ नि मृत्यु त।
अनिश्चित छ।
ल तैपनि मेरो क्यालकुलेसनमा एकदम धेरै राख्दाखेरि 70 वर्ष बाँच्यो भने मसँग 11 वर्ष समय रहेछ। अब 11 वर्षमा पनि दान धर्म यताउति पुण्य केही गरिएन भनेदेखि त जिन्दगी त अर्थ रहेन। पहिला स्ट्रगलमा गयो, पैसै थिएन, पछि कमजोर होइन्छ, यता दुख्छ उता दुख्छ, ज्वाइँले हेर्ने हो कि छोरीले हेर्ने हो कि बुहारी कस्ता पर्ने हुन् के हुन्छ छँदैछ भनेपछि अब अहिले अलिअलि सकेको बेलामा आफूलाई खाना पुगेर बढी भएको पैसा यताउति बाँडेको हो। यो त्यस्तो ठुलो केही होइन, सबैले यस्तै गर्नु भने आफै बन्छ सबै।
हामी कुराकानीको लगभग अन्त्यमा छौँ होइन। अब रामकहानीमा तपाईँको भूमिका अलिकति खुलाउन मिलेसम्म तपाईँको माध्यमबाट अलिकति कस्तो छ खास भूमिका?
भूमिका चाहिँ अब यो चाहिँ दानवीर, दानवीर नाम चाहिँ दानवीर हो मेरो त्यसमा।
दानबहादुर त भन्नु भएन, दानवीर।
र चाहिँ त्यसमा चाहिँ विदेशबाट पैसा नकमाएर दुःख पाएर आएको मान्छे ले चाहिँ नेपालमा केही गर्नुपर्छ, बरु यहीँ गरेको भए हुन्थ्यो भन्ने खालको कथा छ।
अब तपाईँलाई अन्त्यमा जाँदा जाँदै अब तपाईँ दाई भाउजू नै हुनुहुन्छ होइन, अब मिल्छ भने आज जन्मदिन पनि परेको छ तपाईँको, विशेष त तपाईँको अब त्यो दर्शकले हेर्न चाहना पनि हुनसक्छ, तपाईँले मिल्छ भने भनिरहेको छु मैले होइन। अलिकति भाउजूलाई चाहिँ तपाईँले हुन त पहिला लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो त? एरेन्ज म्यारेज, अब त्यो बेलामा गर्न पाउनु भएन चाहिँ प्रपोज, र तपाईँको टोनमा माग्नेको टोनमा चाहिँ भाउजूलाई प्रपोज गरिदिउँ न त। भाउजूको पनि त्यहाँबाट प्रतिक्रिया होस् अनि हामी कुराकानीको अन्त्यमा छौँ।
नजाऊ पर एउटा गीत थियो, आऊ ओर ओर तिम्रो म छु मेरो पोको छ र, I love you very much, thank you. योभन्दा बढी मलाई मरे नि आउँदैन, नाच्न र यस्ता खालका डाइलग बोल्न मलाई आउँदै आउँदैन।
भाउजूको प्रतिक्रिया नै आएन।
प्रतिक्रिया गीतै उहाँले भनिसक्नुभयो, मेरो पनि त्यही नै हो है।
भन्नुभयो दाइले, अब तपाईँको
thank you बुढा, I love you to.
कतिको माया गर्नुहुन्छ उहाँ त देखिरहेको छ हुन त।
एकदम
अब हामी कुराकानीको अन्त्यमा छौँ होइन दाइ, तपाईँको रामकहानी अझ सफल होस्। Once again happy many many happy return of the day. भाउजूसँगको सम्बन्ध पनि अझ प्रगाढ हुँदै जाओस्, भाउजूको पनि अझ यो पारिश्रमिकका कुरा र फिल्ममा आउने कुरा सँगसँगै हामीले दाइ भाउजूलाई नै सँगै खेलेको हेर्न पाऊँ। तपाईँहरूलाई शुभकामना राखेको छु। अन्तिममा के भन्न चाहनुहुन्छ छोटो दुई शब्द?
अन्तिममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया गरेर यसरी मेरो जन्मदिनमा तपाईँहरू सबैजना आइदिनु भयो। म अत्यन्त भावुक पनि छु, आज भावुक भइरहेको छु कि कसैले बोलाएर बेलुन सेलुन राखेर जन्मदिन मनाइदिइरहनु भएको छ, कसले कहाँ मनाइदिइरहनु भएको छ कि यस्ता कुराहरूले म एकदम भावुक भइरहेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले बोल्दा धेरै केही बढी बोलेको भए एउटा सानो भाइ सम्झेर, एउटा आफ्नै छोरो सम्झेर माफ गरिदिनु होला। धेरै धेरै
भाउजू के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट नि सेमै त्यही हो। Thank
दाइको कपी पेस्ट होइन? हस् तपाईँहरूलाई।
बेस्ट।
हस्, thank you.